नेपालको तराई मधेसका कतिपय ठाउँमा त झन केटाको पढाइ र जागिरलाई समेत।
अलि मेकअप बढी भएन र म्याडम? यो दहेज प्रथा भनेको तराईमा मात्रै होइन, पहाडमा पनि छ, ठाउँ ठाउँमा होइन। र तराईमा पनि सबैले दहेज लिएर बिहे गर्दैन, तपाईँ पनि गलत हुनुहुन्छ। यो कुराको हामीलाई आफै थाहा छ र हामी आफै यसको विरोध गरिराखेको छु होइन। तर यसमा तपाईँ जस्तो केही मिडियाकर्मीहरू भाइरल हुनको लागि, न्युज अनि भ्युजको लागि यसलाई बारम्बार खोदिराख्नु आवश्यकता म देखिँदैन। कि आफ्नो छोरीचेली बहिनी बेटीलाई विदेश पठाउनु राम्रो हो? हाम्रो जाँदैन, तिमीहरूले किन पठाउँछौ? काठमाडौँमा खुलेआम बेस्यागिर्दी गर्छ, त्यो नेपाली नै हो नि। हाम्रो तराईमा आएर हेर्नुहोस् त, छैन। त्यो कुराको पनि हेक्का राख्नुहोस्। अनि कुन महिलाको अध्यक्षले भन्यो रे यस्तो यस्तो भइरहेछ, त्यसलाई सोध्नु त। नेपालमा त्यसकै ठाउँमा आफ्नै बाउले छोरीलाई बलात्कार गर्छ, आफ्नै भाइले बहिनीलाई बलात्कार गर्छ, जेठाजु बुहारीसँग, यस्ता घटना लाखौँ लाख छ, मामा चाहिँ भान्जीसँग। के हो यो? त्यो तिमीहरूले आफ्नो गल्ती देखिँदैन? बारम्बार हामीलाई एउटै कुराको लिएर घोच्याइरहने। हँ? तपाईँहरूले त मेची कोशी कानापानी नाला पनि सबै बेच्नुभयो होइन, पुरै देशै बेच्नुभयो एमसिसी पास गरेर। अब त्यसमा नजितेपछि अब तपाईँहरू यो विषयमा आउनुभयो। ल भयो, एकचोटि दुईचोटि प्रचार प्रसार भयो भयो भन्यो। हामीले यसको आफै विरोध गरिरहेछौँ, हामीले आफै यसको क्लब खोलिरहेका छौँ, यसको विरोधमा हामीहरू उत्रिरहेका छौँ। ठाउँ ठाउँमा मान्छे दहेज नलिकन पनि बिहे गरिरहेछ, तिनीहरूलाई एवार्ड दिइराखेका छौँ हामीहरू अहिले। अनि तपाईँहरू यही एउटा कुरा लिएर मधेसीले बारम्बार बारम्बार चाहिँ होच्याउने होच्याउनु के हो यो? तपाईँको अलिक सोच परिवर्तन गर्नुहोस्, यो नस्लीयवाद सोच हटाउनुहोस्। बारम्बार एउटै कुराको लिएर हामीलाई यसरी नहोच्याउनुहोस्। देश कतातिर गइरहेछ त्यो हेर्नुहोस्, देशले कतातिर लग्यो। जबसम्म कुनै पनि मधेसी राष्ट्रपति वा प्रधानमन्त्री बन्दैन तबसम्म यो देशको विकास हुनै सक्दैन, सम्भवै छैन। र जुन दिन कुनै मधेसी, फर इक्जाम्पल डाक्टर सीके राउत जस्तो मान्छे या त देशको राष्ट्रपति या त प्रधानमन्त्री बन्यो नि, इन्डियाले जति पनि भूभाग हडपेको छ नि, नेपालको मधेसी समुदायको कुनै पनि राम्रो मान्छे एउटा प्रधानमन्त्री बन्यो अथवा राष्ट्रपति बन्यो नि, डरले उसले सबै भूमि फिर्ता गर्छ नेपालको। त्यो कुराको पनि हेक्का राख्नुहोस्, किनभने थाहा छ उनीहरूलाई यो जति पनि यो काङ्ग्रेस एमाले माओवादीहरू छ नि, यो सबै पहाडको दलको पार्टीहरू, यिनीहरू सबै देश बेच्ने हो, पैसा लिन्छ देश बेच्छ। अब जसले जुन ठाउँमा जहाँ आफ्नै छोरीले बलात्कार गर्छ, आफ्नै बहिनीले बलात्कार गर्छ, त्यहाँ भाइले आफ्नै मामा भान्जीले यस्तो गर्छ होइन, आफ्नै आमा चाहिँ अर्कै परपुरुषसँग, श्रीमान चाहिँ विदेशमा, श्रीमती चाहिँ अर्कै परपुरुषसँग, काठमाडौँमा खुलेआम बेस्यागिर्दी हुन्छ। विदेशमा आएर त्यही नेपाली केटीहरू पुरै विश्वको सामु नाम इज्जत बदनाम गर्छ, बङ्गाली पाकिस्तानीसँग लाग्छ, भुँडी बोकेर नेपाल जान्छ। र हाम्रो देशको त्यही युट्युबरहरू फेरि त्यसलाई यस्तै भ्युजको लागि भाइरल गर्छ र विश्व सामु बेइज्जती गराउँछ।